आजको भिडियोमा हामी कुरा गर्नेछौँ मास्टरबेसन यानि हस्तमैथुनका 10 सबैभन्दा ठुला हाम्रो शरीर र मानसिकतामा पर्ने असरहरूको बारेमा। अहिलेको समयमा थुप्रै युवाहरू हस्तमैथुनको लतमा फसेका छन्। यदि हस्त-मैथुन दैनिक रूपमा गरिन्छ भने यसले तपाईको प्रजनन क्षमतालाई नै नष्ट गरिदिन्छ। मास्टरबेसन यानि हस्तमैथुनको बारेमा धेरैलाई जानकारी नै छैन, किनकि यस्तो कुराको लागि न तपाईँ आफ्नो परिवारसँग सोध्न सक्नुहुन्छ, न त यो बारेमा तपाईँ अरूबाट थाहा पाउन सक्नुहुन्छ। यो एउटा यस्तो कुरा हो जुन सही तरिकाले गरिन्छ भने एकदमै फाइदाजनक र यदि यसको लतमा फसेमा यो तपाईको शारीरिक र मानसिकता दुवैमा नराम्रो असर दिन सक्छ। म यो भिडियोमा 10वटा हस्तमैथुनका असरहरूको बारेमा कुरा गर्नेछु। नम्बर 1, कमजोरी। यो संसारमा सबै आफ्नो लाइफ राम्रो बनाउन खोजिरहेका हुन्छन्, राम्रो खाना खान र केही बन्न खोजिरहेका हुन्छन्। हामीहरू मध्येबाट पनि कोही चाहँदैन होला कि आफूलाई बलियो बनाउनुको सट्टा कमजोर बनाउँछु। यदि आवश्यकता भन्दा बढी हस्त-मैथुन गर्नुहुन्छ भने यसले शरीरमा कमजोरी ल्याउँछ। यदि तपाईले आफूमा विचार गर्नुभएको छ भने हस्त-मैथुनपछि तपाई आफूलाई कमजोर महसुस गर्नुहुन्छ। तपाईमा भएको क्यालोरी हस्त-मैथुन गर्दा नष्ट भइहाल्छ। फेरि त्यो इनर्जीलाई प्राप्त गर्नलाई अझ बढी खाना खानु पर्यो। यदि तपाईहरूले अहिले नै हस्तमैथुनको लतलाई छोड्नु भएन भने तपाई आफ्नो शरीरलाई आफैले नै आफैलाई नष्ट गर्नुहुन्छ। यसले तपाईमा एक दिन निकै नै अस्वस्थता ल्याउन सक्छ। त्यसैले हस्तमैथुनको लतबाट निस्किएर आफ्नो स्वास्थ्यमा विचार गर्नुहोला। हस्तमैथुनले तपाईहरूलाई न कुनै खुसी दिन्छ न त कुनै फाइदा नै। नम्बर 2, आत्मग्लानि। जब कोही मान्छे हस्त-मैथुन गर्छ त्यो मान्छे आफै आफैमा नराम्रो फिल गर्छ। हस्त-मैथुन किन गरे, अब त म यस्तो गर्दैन सोच्नुहुन्छ। यो हस्तमैथुनको सबैभन्दा नराम्रो कुरा हो। यसले तपाईमा मानसिक तनाव ल्याउँछ। हामीहरू कुनै पनि काम गर्छौँ किनकि हामीलाई फाइदा होस्, त्यो काम गरेर कुनै पोजिटिभ रिजल्ट आओस्। त्यो अवस्थामा हस्त-मैथुन गरेर ठिक उल्टो हुन्छ। कसैले मानिसमा नेगेटिभ रिजल्ट ल्याउँछ भने त्यस्तोलाई गरेर के फाइदा त? र हस्त-मैथुन गरेर केही फाइदा छैन। आफैमा आत्मग्लानि हुने हुनाले हस्त-मैथुन किन गर्ने त? अर्को कुरा, मास्टरबेसनले सेल्फ रेस्पेक्ट पनि घटाउँछ। यदि तपाईलाई हस्त-मैथुन गरेर खुसी मिल्छ भने त्यो अर्कै कुरा हो। अहिलेसम्म यो रेकर्डलाई हेर्दा हरेकमा हस्त-मैथुनपछि आत्मग्लानि भएको देख्न सकिन्छ। हस्त-मैथुन गर्नु नराम्रो होइन, तर उमेर नपुगेर नै यसको लत लाग्छ भने अवश्य नै यो नराम्रो बानी बन्न पुग्छ। नम्बर 3, लिङ्ग सुन्निनु। धेरैजस्तो युवाहरू हस्त-मैथुन गर्दा धेरै छिटो छिटो लिङ्गलाई च्यापेर हस्त-मैथुन गर्न खोज्छन्। यस्तो अवस्थामा लिङ्गमा सुजन आउन सक्छ। सुजन कसरी आउँछ भन्दा त वीर्य निस्किनुभन्दा अगाडि जुन तरल पदार्थ निस्किन्छ त्यो पदार्थ लिङ्गको मांसपेशीमा जान्छ र सुन्निने गर्छ। त्यो तबसम्म सुन्निन्छ जबसम्म त्यो पदार्थ रगतमा मिल्दैन। यस्तो समस्या धेरैमा देख्न पाइन्छ। सुजन निको हुनको लागि धेरै समय लाग्छ र यदि तपाईमा यो रेगुलर हुन्छ भने यसले पछि गएर गम्भीर रोग ल्याउन सक्छ। हस्तमैथुनलाई तपाई लतको रूपमा नलिनुहोला र यो सुजन भइसकेपछि तपाईको प्रजनन क्षमता र लिङ्गलाई सुरक्षित राख्नलाई एकदमै गाह्रो हुन्छ। त्यसैले गर्दा तपाई हस्तमैथुनको लतमा फस्नु भएको छ भने आज नै यसबाट निस्किन सक्नुहुनेछ। नम्बर 4, मांसपेशी टुट्नु। धेरैजस्तो युवाहरूमा यस्तो पनि देखिएको छ कि वीर्य नखसोस् भनेर लिङ्गलाई जोर जोरले च्याप्ने र लिङ्गलाई मोड्न खोज्ने, लिङ्गमा धेरै प्रेसर दिने, यस्तो गर्नुहुन्छ भने तपाईले अवश्य नै आफूमा गम्भीर समस्या ल्याइराख्नु भएको छ। यस्तो अवस्थामा तपाईको लिङ्गको मांसपेशी टुट्न सक्छन्, जुन एकदमै नरम र संवेदनशील हुन्छन्। धेरैचोटि यस्तो अवस्थामा तपाई पायोरोनी नामक रोगलाई निम्त्याउन सक्नुहुन्छ। यसमा तपाईको लिङ्ग बाङ्गिएको बाङ्गिरहन सक्छ। अब हामी कुरा गरौँ अर्को असरको बारेमा। नम्बर 5, मानसिक तनाव। तपाई यो कुरालाई मान्नुहोस् या नमान्नुहोस्, हस्त-मैथुनपछि मानसिक तनाव अवश्य नै हुनेछ। तपाईले आफैमा पनि विचार गर्नुभएको छ होला, हस्त-मैथुनपछि तपाईलाई नराम्रो हुन सक्छ, नराम्रो लाग्न सक्छ। यस्तो अवस्थामा आफैलाई दोषी र आफैलाई नराम्रो मान्न थाल्नुहुन्छ। यसरी आफैलाई कमजोर बनाउनु भन्दा हस्तमैथुनलाई बाई बाई गर्नु एकदमै उचित मानिन्छ। नम्बर 6, अवैध सम्बन्ध। हस्त-मैथुन धेरै गर्नेलाई अवैध सम्बन्ध राख्न एकदमै धेरै मन लाग्छ।
यस्तो अवस्थामा यौन अपराधहरू बढ्न सक्छन्। हस्त-मैथुनको लत लागेको व्यक्तिलाई यस्ता अपराधमा निकै अगाडि बढ्न मन लाग्छ। त्यस्तो व्यक्तिमा सेक्सप्रति पनि एकदमै चाहना हुन्छ र त्यो चाहनाले उसलाई यौन अपराधतिर डोर्याइरहेको हुन्छ। नम्बर 7, स्पर्ममा कमी। स्पर्म यानि शुक्रकीट। पुरुषको वीर्यमा लाखौंको मात्रामा शुक्रकीट रहेका हुन्छन्, जुन शारीरिक सम्बन्धपछि बच्चा र उक्त बच्चामा जेनेटिक गुणहरू सार्नमा एकदमै मद्दत गरिरहेका हुन्छन्। जो व्यक्ति दैनिक रूपमा हस्त-मैथुन गर्छ त्यो व्यक्तिमा शुक्रकीटको एकदमै कमी देखिन्छ। वीर्यमा शुक्रकीट नै छैनन् भने भविष्यमा त्यस्तो व्यक्ति बुबा बन्न सक्दैनन्। त्यसैले आजदेखि नै दैनिक रूपमा हस्त-मैथुन गर्नुहुन्छ भने यो बानीलाई अवश्य नै तपाईँ हटाउन सक्नुहुन्छ। नम्बर 8, झगडा। हस्त-मैथुनको लत लागेकाहरूको आफ्नो पार्टनरसँग एकदमै धेरै झगडा भएको देख्न पाइन्छ। विवाहपछि शारीरिक सम्बन्ध राख्दा वीर्य छिटै नै स्खलन हुन्छ र त्यस्तो अवस्थामा जसले गर्दा घरमा धेरै समस्या आउन सक्छन्, जसको कारण पछि श्रीमतीको बाहिरी पुरुषहरूसँग शारीरिक सम्बन्ध भएको कुराहरू देखिन सक्छन्। युवा अवस्थामा देखिएको यो लत छुटाउनलाई निकै कठिन हुन्छ र विवाहपछि पुरुषमा सेक्स इनर्जी पनि एकदमै थोरै बच्छ र लत लागिसकेपछि विवाहपछि पनि हस्त-मैथुन गर्नमै राम्रो लाग्ने भइरहेको हामी देख्न सक्छौँ। त्यसैले आज नै यो लतबाट तपाईँ बाहिरिन सक्नुहुन्छ। नम्बर 9, पाचन शक्ति बिग्रिनु। हस्त-मैथुनको अर्को साइड इफेक्ट भनेको पाचन शक्तिमा असर आउनु हो। यदि हामीले खाएको खाना राम्ररी पच्दैन भने त्यस्तो अवस्थामा पाचन शक्ति बिग्रेको हुन सक्छ। हस्त-मैथुनले खाना जसरी पच्नुपर्ने हो त्यसरी खाना पचिरहेको हुँदैन र खाना एकदमै सुस्त गतिमा पच्न सक्छ। यदि हस्त-मैथुन दैनिक रूपमा गर्नुहुन्छ भने त्यसले तपाईको पाचन शक्तिलाई एकदमै धेरै असर गरिरहेको हुन्छ। अब हामी कुरा गरौँ हाम्रो अन्तिम असरको बारेमा। नम्बर 10, लिङ्ग उत्तेजित नहुनु। यो पुरुषमा लाजमर्दो कुरा हुन सक्छ कि उसको लिङ्ग नै उत्तेजित हुँदैन। यो कुराले मेन्टल्ली डिप्रेसन गराउन सक्छ। लिङ्ग किन उत्तेजित हुँदैन भन्दा त हस्त-मैथुनको बेला लिङ्गको महत्त्वपूर्ण टिस्युहरू नष्ट हुन सक्छन् र त्यो टिस्युहरू पुनः निर्माण हुनको लागि लिङ्ग उत्तेजित नहुन सक्छ। त्यो उत्तेजना नै छैन भने विवाहपछि श्रीमतीको परपुरुषसँग अवैध सम्बन्धहरू बन्न सक्छन्। यदि श्रीमतीलाई सन्तुष्ट पार्न सक्नुहुन्न भने त्यसले तपाईको बीचमा झगडा र तनाव ल्याउन सक्छ। त्यसैले आज नै हस्त-मैथुनको लतबाट तपाईँ टाढा बस्न सक्नुहुन्छ। त हामीले कुरा गर्यौँ 10 हस्त-मैथुनको नराम्रो असरहरूको बारेमा। यदि तपाईलाई पनि हस्त-मैथुनको लत छ भने तपाईँ हस्त-मैथुन दैनिक रूपमा गर्नुहुन्छ भने यसबाट तपाईँ आज नै बच्न सक्नुहुन्छ। हस्त-मैथुन दैनिक रूपमा गर्नु एकदमै नराम्रो बानी मानिन्छ। यसबाट तपाईले अवश्य नै टाढा बस्नै पर्ने हुन्छ। यदि हस्त-मैथुन कहिलेकाहीँ गर्नुहुन्छ भने त्यो शरीरको लागि एकदमै फाइदाजनक मानिन्छ। यदि भिडियो मन परेको छ भने साथीहरूलाई सेयर गर्नुहोला। यदि कोही हस्त-मैथुन दैनिक रूपमा गर्छ भने उक्त व्यक्तिलाई यो भिडियो सेयर गर्नुहोला।